सबजनालाई नमस्कार। विशेष गरी हाम्रो यो बङ्गुर पालनको म कुरा गर्न गइरहेको छु। विशेष गरी अहिले बङ्गुर पालन व्यवसाय फस्टाएको कारणले गर्दा यो सदाबहार न्युज टिभी भन्ने युट्युब च्यानल मैले सञ्चालन गर्दछु। यसमार्फत हजुरहरूले बङ्गुर पालनको विशेष उन्नत जातका बङ्गुरहरू होलस्टेन, हेम्पसायर, योर्कसायर विभिन्न जातका बङ्गुर पालनहरू तपाईहरुले पालन गर्नुभएका विभिन्न कृषकहरूको माग अनुसार यो भिडियो म यो च्यानलमा लगाउँदैछु। सम्पूर्ण कृषकहरू मलाई उपचार गर्न लाउने, दाना लाने, विभिन्न थोक गर्ने सम्पूर्णले सब्सक्राइब गरेर हेर्नुहोला। तपाईहरुलाई सपोर्ट मिल्दै जान्छ। म यस्ता भिडियोहरू समय मिले अनुसार सम्पूर्ण उपचार विधिसहित तपाईहरुलाई सिकाउँदै जानेछु। यो पहिलो मेरो भिडियो प्रयास हो। यसलाई हेरेर तपाईहरुले फलो गर्नुहोला, यसमा हेर्दै जानुहोला। म यसमा अहिले सामान्य केही कुराहरू तपाईहरुलाई भन्न जान्छु। खोर, गोठ खोर व्यवस्थापनदेखि लिएर अहिले विभिन्न समस्याहरू, बच्चाहरू पाठापाठीहरू एकदम छेर्ने, डायरिया हुने यस्ता विभिन्न समस्याहरू छन्। त्यसका सन्दर्भमा र ती कुराहरूलाई रोकथाम गर्ने अग्रिम तपाईहरुलाई घर घरमा मैले घन्टौँसम्म भनेर सम्झाउन सकिनँ होला कतिजनालाई, यसमा क्षमा प्रार्थी छु। र यसै विषयलाई जोड्दै यो सन्दर्भ म यहाँ सुरु गरेँ। सर्वप्रथम त तपाईहरुले बङ्गुरको गोठखोर निर्माण गर्नुहुन्छ। पूर्व पश्चिम फर्केको गोठखोर उपयुक्त हुन्छ, नभए उत्तर दक्षिण गोठखोर बनाउनु पर्ने हुन्छ। र तपाईले कुन खालको बङ्गुर पालन गर्दै हुनुहुन्छ, मासुको बङ्गुर, बच्चा उत्पादनको लागि यो अनुसारले खोरको निर्माण गर्नुहोस्। खोरको निर्माणको तपाईहरुले केही खोर निर्माण गर्ने तरिकाको बारेमा पनि मलाई कमेन्ट गर्नुभयो भने म त्यसको विषयमा पनि तपाईहरुलाई स्क्रच कोरेरै बनाएरै फोटोबाट केबाट केहीबाट म प्रस्तुत गर्नेछु। अहिले हामीले बङ्गुर पालनमा सामान्य कुरा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले घरयासी रूपमा सामान्य तरिकाले ध्यान दिनुपर्ने कुराहरू मात्रै आजको यो भिडियोमा म समावेश गर्न चाहन्छु। जस्तै बच्चाको माउलाई हामीले बच्चालाई कसरी राम्रो उत्पादन गर्ने भन्ने विषयमा थोरै केन्द्रित रहेर कुराकानी गरौँ। बच्चालाई हामीले राम्रो उत्पादनको निमित्त एउटा गर्भिणी भइसकेकी बङ्गुर, जसलाई हामीले सबैभन्दा सफल बच्चा उत्पादनको लागि जब बङ्गुरले वीर खोज्छ त्यसलाई हामीले कृत्रिम गर्भधान अथवा एआई अथवा वीर लगाउनुभन्दा अगावै त्यसका भएका शरीरका परजीवीहरूलाई निर्मूल पार्नको निमित्त, मार्नको निमित्त हामीले जुका नामले जुकाको इन्जेक्सन, लुतो, दाँत, फङ्गल र भित्री आन्तरिक परजीवी, बाह्य परजीवीको इन्जेक्सन नै प्रभावकारी हुन्छ। यसमा तपाईहरुले होल्यान्डको एकदमै स्पेसल क्याप्रोमेक्स सुपर भन्ने इन्जेक्सन तपाईहरुले त्यसलाई छालामा प्रयोग गरेर त्यसलाई बिर लगाउनुहोस्। म त्यसलाई इन्जेक्सन पनि देखाउन चाहन्छु एउटा। बजारमा यी इन्जेक्सनहरू विभिन्न नामले पाइन्छन्, ध्यान दिनुहोला। यो इन्जेक्सन होल्यान्डको भन्ने बित्तिकै होल्यान्ड लेखेको यहाँ पढ्नुहोला। यसरी यदि होल्यान्ड लेख्ने बित्तिकै सबै औषधि राम्रा पाउन्नन्, त्यसमा हामीले चिन्ने क्याप्रोमेक्स सुपर भनेर लेखिएको छ। यस्तो किसिमको इन्जेक्सन यसलाई हेरिराख्नुहोला। यो प्रयोग गरेर वीर लगाइसकेपछि बल्ल त्यसमा भएका आन्तरिक र बाह्य परजीवीहरू नष्ट हुन्छन् र पाठापाठीहरू राम्रा जन्मन सक्ने सम्भावना रहन्छ। त्यसैगरी त्यस पश्चात करिबन वीर लागेको बङ्गुरलाई हामीले विजय दाना, सबैभन्दा उत्कृष्ट दाना अहिले बङ्गुरको लागि यो चाइनिज कम्पनी हो, यसले चाइनादेखि अनुसन्धान गरेर सुरुवात गरेको विजय दाना हो। म पनि आफू पनि बेच्छु, आफू विक्रेता भएको हिसाबले मात्रै म भनिरहेको छुइनँ। सर्वत्रमै यसको रिजल्ट राम्रो छ। विजय दानाको आरएस भन्ने दाना उपलब्ध हुन्छ, त्यो दाना सुचारू गर्नुपर्छ। यदि त्यो दाना सुचारू गरिसके पछाडि अब हामीले त्यसलाई अब दाना पानी मिलाएर जानुपर्छ र यी सम्पूर्ण भ्याक्सिनहरू गरेका हुनुपर्छ। यसैगरी टाइम टाइममा माउलाई liver tonic plus B complex vitamin injection दिनुपर्छ। त्यसो गर्नाले गर्दा बच्चाको अथवा माउको लिभर बलियो हुने र पछि गएर बच्चाले डायरिया नगर्ने सम्भावना रहन्छ। यसैगरी जब उसको समय आउँदै जान्छ, ब्याउने समय, त्योभन्दा एक महिना अगावैदेखि यसलाई क्याल्सियम झोलहरू राम्रो खालको कम्पनीबाट बजारमा हेर्नुहोला, सर्वत्र रूपमा लोकल विभिन्न खाले पाइन्छन्। यस्तो क्याल्सियम विभिन्न खाले पाइन्छन्, त्यसमा तपाईँले एकदम स्पेसल खाले क्याल्सियम पसलमा गएर चोइस गरेर ल्याएर क्याल्सियम खिलाउनुहोला। र त्यो क्याल्सियम जसले कि पाठापाठी हाम्रो राम्रो हुन्, जस्तै आइरन क्याल्सियम खुवाउनुहोस्। आइरनमा म तपाईँलाई पसलमा बट्टामा देखिरहेछ, माथिको बट्टामा यहाँनिरको हेर्नुहोस्, सार्कोफेरल भन्ने आइरनमा प्रभावकारी छ अहिले बजारमा। बजारमा मात्रै नभएर यसको रिजल्ट पनि राम्रो छ। यसरी प्रयोग गर्नुहोस्। आइरन क्याल्सियम प्रयोग गरिसकेपछि जब बच्चा जन्मन्छन्, बच्चा जन्मिएपछि राम्रोसँगले त्यसलाई सालनाल गरी नाल बाँध्नुपर्छ। बाँधेर काट्ने प्रचलन बहुत राम्रो हुन्छ र प्रभावकारी हुन्छ। हामी सर्वत्र नाल काट्दैनौँ, छुटाउँछौँ। हामीले व्यावसायिक रूपमा बङ्गुर पालन गर्दाखेरि नाललाई काट्ने गर्नुपर्छ। त्यस पछाडि त्यसको 3 दिन भएपछि दाँत काट्नुपर्छ, जसले गर्दा माउको थुनमा टोकेर घाउ नबनाओस् भन्नको निमित्त दाँतलाई काट्ने गर्नुपर्छ। 3 दिनमा हामीले आइरन इन्जेक्सन होल्यान्डको राम्रोबाट एकदम प्रभावकारी इन्जेक्सन, होल्यान्डका पनि आइरन 4-5 खालका आउँछन्, त्यसमा तपाईँहरूलाई म चिनाउँछु, आउनुहोला अथवा बजारमा पनि राम्रो खालको चोइस गर्ने चिन्नुहोला र त्यसलाई त्यो आइरन इन्जेक्सनलाई पाठाहरूलाई प्रयोग गर्नुपर्दछ। 3 दिनका दिन आइरनको इन्जेक्सन लगाउनुपर्छ। त्यसपछि चौथो दिनमा जन्मेको पाठालाई B complex plus liver stock भएको, लिभर टोनिक भएको इन्जेक्सन आधा एमएल दरले एउटा पाठालाई लगाउनुपर्छ। त्यसले गर्दा तपाईँको पाठापाठी छेर्नबाट बचाउन सकिन्छ। र त्यसैगरी पाठा फेरि जन्मेको 10औं दिन, जन्म भएको 10 दिन पुगेपछि फेरि दोहोऱ्याएर आइरनको इन्जेक्सन तपाईँले लगाउनुपर्छ भने फेरि त्यसको 2 दिन बादमा फेरि लिभर टोनिकको इन्जेक्सन लगाउनुपर्छ। त्यसैगरी फेरि 21 दिनमा फेरि आइरनको इन्जेक्सन लगाउनु भयो भने अझै प्रभावकारी हुन्छ र 25 दिनमा फेरि बी कम्प्लेक्सको इन्जेक्सन लगाउनु भयो भने पाठापाठी एउटा पनि छेर्दैन। यसरी 3टा बी कम्प्लेक्स इन्जेक्सन र 3टा आइरन इन्जेक्सन प्रयोग गरेपछि त्यो पाठाले छेर्दैन। र माउले बच्चा जन्माउनुभन्दा 15 दिन अगाडिदेखि पिएस दाना भनेर विजय कम्पनीको आउँछ, त्यो चाहिँ बच्चा जन्मिए ब्याएको माउलाई खुवाउने दाना हो। ब्याउनुभन्दा 15 दिन अगाडिदेखि त्यो दाना सुरुवात गराउनुपर्छ। यसरी दाना खुवाउँदै जाँदा पाठालाई 7औं दिनदेखि दाना सिकाउने मसिनो बच्चाको दाना आउँछ S0, जुन विजय कम्पनीको S0 दाना हुन्छ, त्यो दानालाई 7औं दिनदेखि पाठालाई त्यो दाना सिकाउने र माउको दाना कदापि पनि पाठाले नचाटोस्, कसरी हुन्छ त्यसलाई तपाईँले म्यानेज गर्नुपर्छ। यदि माउको दाना पाठाले चाट्यो भने पाठापाठी छेर्ने समस्या बहुतै रूपमा आउँछ। यो कुरा यसरी माउको दाना पाठालाई छेर्न नदिने र बच्चालाई 7औं दिनदेखि नै दानामा सिकाउँदै जाँदाखेरि के हुन्छ भन्दा थोरै थोरै मात्रामा उसले प्रयोग गर्दै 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 गएपछि 70 दिन के अरे 30 दिन 40 दिनसम्ममा छेर्ने समस्या आउने भनेको विशेष गरी 25 दिन कटेको पाठापाठीमा आउँछ। त्यो सातौँ दिनदेखि दानामा हामीले उसलाई बानी पार्दै गयौँ भने त्यो छेर्ने उसको समय पिरियडसम्म उसको पाचन प्रणाली मजबुत भइसकेको हुन्छ र पाठापाठीले छेर्दैन। नछेरिसकेपछि तपाईँको पाठापाठीमा जुन किसिमको निक्लिनुपर्ने हो त्यही किसिमको आउँछ र राम्रो भएर निक्लिन्छन्। यसरी गरिन्छ। र कसैले अहिले प्रचलनमा के आएको छ भने खसी पार्ने पाठाहरूलाई सानैमा पार्ने पनि प्रचलन फेरि नयाँ रूपमा देखिरहेको छ। प्राय फर्महरूले सानैमा आफै खसी पार्दै गरेका पनि छन्। त्यसै गरी तपाईँले पनि खसी पार्दाखेरि त्यही पाँचौँ दिनदेखि छैटौँ दिनसम्ममा त्यसलाई खसी पार्नुभयो अथवा बन्ध्याकरण गर्नुभयो भने सहजै उसको घाउ निको भएर सहजै रूपमा उसले दुखाइको महसुस गर्न नपाइकन सहजै रूपमा सकिँदै जान्छ। त्यस कारणले गर्दा त्यति बेलै खसी पार्न पनि सकिन्छ। यसरी हामी पाठापाठी हुर्काउँ। विशेष गरी अन्यत्र यस्तै किसिमका भिडियोहरू अरू अरू म समावेश गर्दै जानेछु। राम्रो लागे हेरिदिनु होला, नराम्रो लागे कुनै नराम्रा कमेन्टहरू मार्फत मलाई गाली कसैले नगर्नुहोला। हवस् त, धन्यवाद सम्पूर्णलाई।